Imagekhabar.com.
Nepali परम्परागत पौभा चित्रकलामा बौद्ध, शैव र शाक्त परम्परामा आधारित रहेर विकास भएको पाइन्छ। यसले धार्मिक, सांस्कृतिक र सामाजिक जीवनलाई नेपालको मौलिक नेवार कलाको रूपमा समेटिएको छ। नेपाल मण्डलमा पौभा कलाको व्यापकतासँगै अहिले विश्वकला जगतमा पनि प्रभाव पार्न थालेको देखिन्छ। नेपालको मौलिक कलाको रूपमा परिचित पौभा चित्रकला यो आध्यात्मिक र हाम्रो मूल परम्परा भएको कलाको रूपमा विश्वमा चिनिएको छ। पौभालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन पौभा कलाकारहरूको ठूलो भूमिका र योगदान रहेको छ, जसको पछिल्लो उदाहरण हुनुहुन्छ पौभा कलाकार राजप्रकाश मान तुलाधर। उहाँको आर्यताराको पौभा चित्र अहिले चीनमा प्रसिद्ध हुँदैछ। आर्ट कलेक्टर मार्फत चीन पुगेको यो चित्रकला सन् 2014मा पहिलो पटक प्रदर्शन भएपछि अहिले चीनमा नेपाली कलाको रूपमा प्रसिद्ध भइरहेको छ। कला पारखीहरूले यसलाई किन्नको लागि 12 करोड रुपैयाँसम्म तिर्न तयार भएका छन्। कलाकार तुलाधरका अनुसार यो चित्रकलाको अहिलेको मालिकले चीनको राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीको लागि तयारी गर्दैछ।
मैले जुन त्यो ग्रिन तारा बनाएँ त्यो पेन्टिङ चाहिँ उहाँले नेपाली कलेक्टर मार्फत चाहिँ लिनुभयो। अनि उहाँलाई त्यो पेन्टिङ यति मन पऱ्यो कि उहाँले चाइना पुगेर बेजिङमा त्यो पेन्टिङको एकदमै प्रमोसन गर्नुभयो। त्यो पेन्टिङ मन पराउने मान्छेहरू चाहिँ त्यो एक्जिबिसनमा धेरै नै आए। अनि त्यसमध्ये चाहिँ एकजना चाइनिज लेडिज हुनुहुन्थ्यो उहाँ। अनि उहाँलाई चाहिँ एकदमै मन परेर उहाँले अफर गर्नुभएको हो। आरएमबीमा भनिन्छन् उनीहरूले होइन। त्यो पछि मैले चाहिँ यसो हिसाब गरेर 12 करोड जतिको रेन्जमा जस्तो लाग्यो।
कलाकार समुद्रमान सिंह श्रेष्ठको यो आर्यताराको उत्कृष्ट चित्रकला पनि चीन पुगिसकेको थियो, तर म्युजियम अफ नेपाली आर्टका निर्देशक राजन शाक्यले यो कला किनेर नेपाल फर्काएको थियो, जुन अहिले म्युजियममा प्रदर्शनका लागि राखिएको छ। नेपाललाई विश्वमा चिनाएको नै नेपाली परम्परागत कलाले हो, शाक्यको भनाइरहेको छ। तसर्थ सबै नेपालीले हाम्रो कलाप्रति गर्व गर्नुपर्छ।
हाम्रो आर्ट चाहिँ नि नेपाली आर्ट जुन चाहिँ हाम्रो चाहिँ पौवा आर्टहरू हो, त्यो भनेको चाहिँ झन् तपाईँको चाहिँ 2500 वर्ष पुरानो। जब चाहिँ तपाईँको चाहिँ यो अमेरिका, तपाईँको चाहिँ नि युरोप या चाहिँ अरू आजकलका चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यो फर्स्ट वर्ल्ड कन्ट्री भन्छन्, उनीहरू चाहिँ नि जन्मिनुभन्दा अगाडि हामीले चाहिँ यस्तो किसिमको आर्ट 2500 वर्ष अगाडिदेखि नै गरेर आएको। यो आर्टहरू चाहिँ नि बाहिर चाहिँ चिनियो, विदेशी मान्छेहरूले चाहिँ जापानमा गयो, चाइनामा गयो, संसारको चाहिँ कुनै पनि म्युजियममा जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि एउटा चाहिँ नेपालको आर्ट चाहिँ जहिले पनि चाहिँ त्यहाँ चाहिँ प्रदर्शन भइ नै रहेको हुन्छ।
कलाकार तुलाधर भन्नुहुन्छ, कलाको संरक्षण र कलाकारहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ।
हाम्रो जुन यो परम्परागत पेन्टिङ, त्यो पेन्टिङ चाहिँ खासै भन्नुपर्दा चाहिँ अरू संसारमा कसैले पनि गर्न सक्ने पेन्टिङ जस्तो नि लाग्दैन। प्लस चाहिँ यो पेन्टिङ मात्र नभइकन यसमा धेरै कुरा दर्शनको कुरा धेरै भएको हुनाले चाहिँ यो पेन्टिङ संसारभर नै रुचाइने भएकोले सरकारले यो विषयमा ध्यान दिनुपर्ने हो।
हाम्रो कलामा विश्वास र आस्था पनि छ, त्यसैले अन्तर्राष्ट्रिय रूपमा नै प्रमोसन गर्नुपर्छ, निर्देशक शाक्यको भनाइरहेको छ।
अब यस्तो आर्ट भनेको चाहिँ कसले पनि गर्न सक्दैन होइन। इभन आर्टिस्टले चाहिँ फेरि चाहिँ यही आर्ट गर्यो भने उसले गर्न सक्दैन, पनि गर्दैन। किनभने चाहिँ उनीहरूले चाहिँ एउटा विश्वास, एउटा आस्थाको हिसाबमा बनाएको चिज हुन्छ। We first have to appreciate our own art, our own culture, our own heritage. आफूले चाहिँ त्यसमा चाहिँ प्राइड लिइसकेपछि चाहिँ हामीले चाहिँ गर्वसाथ चाहिँ संसारभरिलाई चाहिँ हामीले चाहिँ फुक्नुलाई चाहिँ then we have the right.
मौलिक संस्कृतिको आधारमा बनेको पौभा कलाले नेपालको प्राचीन वैभवलाई जीवन्त बनाइराखेको छ। पछिल्लो समय यस कलाले नयाँ अवसर र सम्भावनाहरूको ढोका पनि खोलिरहेको छ। आर्थिकसँगै परम्परागत कलाले रोजगारीको अवसर समेत सृजना गरिरहेको छ। साथै धार्मिक, सांस्कृतिक र व्यापारमा राष्ट्रकै लागि ठूलो योगदान दिइरहेको छ। इमेज समाचारका लागि सहकर्मी रक्षा बज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow